जय मसीह। आज धेरै दिनको बादमा फेरि पनि म युट्युब च्यानलमा आइराखेको छु। हामी परिवारको विषयमा, हामी परिवारको बीचमा बसेर प्रार्थना गरिराखेका थियौँ। आजभन्दा केही 15-22 दिन अगाडि परमेश्वर मसँग एउटा कुरालाई बोल्नुभयो। किन भन्दाखेरि अहिलेको दिनमा सबैजनाले फोन गर्छन्, अब यस्तो तयारी हुने समय आयो, यस्तो आयो, यस्तो आयो भन्ने कुराहरू। अनि म यही शब्दलाई लिएर म प्रार्थना गरिराखेको थिएँ। अनि परमेश्वरले मलाई त्यहाँनिर एउटा कुरालाई देखाउनु भयो धेरै। अनि तयारी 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 भइराखेको छ। अनि तयारी कसरी हुने मान्छे है? हामी इसाई भइराखेका हुन्छौँ, चर्च गइराखेका हुन्छौँ, हामीले प्रभुमा जे कुरा हामीले सकिराखेका छौँ त्यो कुरा गरिराखेका छौँ। अनि लडाइँ चाहिँ हाम्रो दिनमा दिनै नै हाम्रो जीवनमा लडाइँ छ। दिन प्रतिदिन हाम्रो जीवनमा कुस्ती, एउटा जसरी एउटा खेलाडीले खेल खेल्दाखेरि दिनै उसले प्र्याक्टिस गर्नुपर्ने कुराहरू, दिनै उसले जीवनमा एक्सर्साइज गर्नुपर्ने कुराहरू भइराखेको हुन्छ। त्यसरी नै हाम्रो एउटा इसाई जीवनको पनि यस्तो कुराहरू हुँदो हुन्छ। अनि मलाई परमेश्वरले त्यतिखेर म प्रार्थना गर्दै गर्दा एउटा कुरो देखाउनु भयो। अनि त्यो कुराले लिएर यसमा थुप्रै शब्दहरू छन्। अनि आज चाहिँ म एउटा शब्दको लागि चाहिँ तपाईँहरूको माझमा म खडा भइराखेको छु है, बोलिराखेको छु। अनि मलाई विशेष कुरा दोस्रो तिमोथी 3 अध्यायबाट नै प्रभुले आखिरी दिनमा यस्तो डरलाग्दो समय आउनेछ, मानिसहरू असोमी, धनका लोभी यस्तोहरू हुन्छ भनेर त्यहाँ धेरै शब्दहरू अनि त्यहाँ थुप्रो शब्दहरू छन्। अनि यो चाहिँ मैले के सोचिराखेको छु भन्दाखेरि एउटा एउटा शब्दलाई चाहिँ बाइबलले के भन्छ भन्ने कुरा चाहिँ अझै म बुझ्छु। अनि म तपाईँहरूलाई मैले बुझेसम्म, बाइबलले सबै बुझाएसम्म होइन, तर मैले बुझेसम्म चाहिँ म बुझाउने प्रयासमा छु। अनि म प्रभुसँग प्रार्थना गरिराखेको छु, मैले जे बुझेको छु अनि त्यो कुरो बुझाउने छु भन्ने कुरा मैले सोचिराखेको छु। अनि मैले त्यो शब्दलाई आज एउटै शब्द त्यो दोस्रो तिमोथीबाट लिएको छु, लोभ। अनि लोभ के हो? अब लोभ के हो? अब यसलाई हामी राम्रोसँग बुझ्नेछौँ। यसमा हजारौँ शब्दहरू भनेको छ बाइबलमा, तर मैले तपाईँलाई केही कम्तीमा शब्दहरू ल्याएर हामी यो बाइबलको अध्ययनलाई हामी अध्ययन गर्नेछौँ। लोभको बारेमा बाइबलले के भन्छ अनि लोभ कहाँबाट आउँछ? अब सुरुवातमै लोभ चाहिँ कहाँबाट आउँछ भन्ने पदलाई हामी हेर्नेछौँ। उत्पत्ति 3:6 र 7, मेरो श्रीमान अनि मेरो छोरी स्मिताले यो कुरालाई पढिदिनुहुनेछ।
उत्पत्ति 3:6 र 7 हामी पढ्छौँ। अनि जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो औ कसैलाई बुद्धिमान बन्नलाई सो रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् औ तिनले पनि खाए। अनि दुवैका आँखा खुलिए र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि नेभाराका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए।
अनि म यसलाई पहिलो शब्दमा भन्दैछु, पहिलो पदमा भन्दैछु, लोभ कहाँबाट आउँछ? लोभ चाहिँ सर्वप्रथम चाहिँ हेराइबाट आउँछ। हामीले हाम्रो सुरुवातको आमामा एउटा कुरा त्यहाँ देख्यौँ। जब शैतानले उसँग बोली सक्दा नसक्दा उहाँले त्यो फललाई हेरिन् अनि हेर्दाखेरि चाहिँ के देखिन्? लोभ लाग्दो, रहर लाग्दो, एकदम राम्रो। अनि आजको दुनियाँमा पनि यस्तै संसार सिर्जना भएको छ। के भएको छ भन्दाखेरि हामीले साधारणभन्दा साधारण कुरालाई हेरौँ। हामीलाई जब एउटा सानो पहिले फोन निस्किएको थियो है, सानो फोन आउने जाने त्यो ट्याकट्याके फोन भन्छ नि, त्यो निस्किएको थियो, त्यो सुन्थ्यौँ, हामीलाई सेटिस्फाई थियो, हामी बात सुनिहाल्थ्यौँ, सुख दुःखको बात भइहाल्थ्यो, खुसी थियौँ। तर हामीलाई के भयो, अर्को पालि हामीले भिडियो हेर्ने कुराहरू गऱ्यौँ, अर्को पालि हामीलाई अझै अब दिन प्रतिदिन हाम्रो त्यो मोबाइलमा पनि के हुँदै गयो, डिमान्ड बढ्दै गयो। हामीले त्यो जति देख्दै गयौँ उति हामीलाई के हुँदै गयो, रहर लाग्दै गयो। अनि हाम्रो आमाले पनि, सुरुवातको आमाले पनि के गरिन्, हेर्ने बित्तिकै रहर लाग्ने कुरा, मन पराउने कुरा। भनेपछि लोभ चाहिँ कहाँबाट आउँछ? हेराइबाट आउँछ। अनि म तपाईँलाई अझै अर्को पद देखाइन्छु म है, उत्पत्ति 19:26 पढ्नुहोस् त। उत्पत्ति 19:26 पद।
तर तिनकी पत्नीले जो तिनका पछिल्तिर थिइन् पछि फर्केर हेरिन् र उनी नुनको खाँबो भइन्।
आमेन। यहाँ आँखाको पापलाई देखिँदैछ।
पहिलो नम्बर हाम्रो आमाले पनि रुखलाई हेरेर मन पर्ने कुरालाई ऊ त्यतैपट्टि झ्याम्मेर गइन्। अनि दोस्रो कुरा पनि यहाँ लुतको स्वास्नीलाई परमेश्वरले लुतलाई भनेको थियो, त जहाँ निस्केर जाँदा पनि परमेश्वरले त्यहाँनिर उनलाई के गर्नुहुने थियो, उन्नति गर्नुहुने थियो। तर आफू बसेको जग्गा है उसले त्यहाँ जाँदा जाँदै पनि पछाडि फर्केर हेरिन् भनेर भनेको छ। भनेपछि यो उनीहरूले यति डरलाग्दो पाप त गरेको थिए र मेरो सोचाइमा हो भने त त्यति ठुलो गल्ती त उनीहरूले गरेको थिएनन्, किनभने लुतले बसेको जग्गा उसले फर्केर हेरेको मात्र थिइन् है, हेरेको थिइन्। म अब बसेको हाम्रो आफ्नो इष्टमित्र हुन्छ, घर छर छिमेकी, आफ्नो धन सम्पत्ति त्यहाँ हुन्छ, त्यसमा हामीलाई लोभिने त एउटा कारणै छ नि त्यहाँ हेर्दा होइन। तर फर्केर हेरेको थिइन्, के भएर गइन्, नुनको खाँबो भएर गइन्। अनि म यो दुईजना आमाहरूको जीवनमा चाहिँ के देख्छु भन्दाखेरि चाहिँ मैले के मेरो बाइबल अध्ययनमा मैले के जाने भन्दा, मैले के बुझेँ भन्दाखेरि चाहिँ जब हामी संसारका कुरासँग लोभिन्छौँ भने हाम्रो जीवनमा लोभको कुराहरू आउन सुरु हुन्छ। संसारको रहर लाग्दा कुराहरू, मन परेका कुराहरू हामीले जब हेर्नु थाल्यौँ भने चाहिँ हामी त्यसमा लोभमा नजान्दो प्रकारले हामी त्यो बाटोमा जाँदो रहेछौँ। अनि अन्तमा गएर हावाले पनि के नै गरिन्, पापमा फसाउने कुरा गरिन्। अनि लुतले पनि के गरिन्, आफू नुनको खाँबो। यहाँ पनि आफ्नो लोभ आइसक्दा नसक्दा उनीहरूको जीवनमा नोक्सानी सुरु भएको छ। अब दोस्रो पोइन्टमा जाउँ हामी, लोभी मानिस कस्ता हुन्छन्। अब लोभी मानिस चाहिँ कस्तो हुन्छ, मैले तपाईँलाई बाइबलको कम्ती कम्ती पदहरू राखेको छु। अब दोस्रो अध्यायमा हेरौँ हामी, लोभी मानिस कस्ता हुन्छन्। यर्मिया 17:23 हामी पढ्नेछौँ।
यर्मिया 17:23, तर शिक्षा सुन्न र ग्रहण गर्नलाई अटेरी बनी तिनीहरूले न त ध्यानै दिए न कान थापे, तर ढिट भएर बसे।
आमेन। यहाँ के लेखिएको छ भन्दाखेरि चाहिँ अटेरी हुन्छ अरे। एउटा लोभी मानिस चाहिँ कस्तो हुन्छ अरे। अब लोभी मानिस कस्ता हुन्छन् त भन्दाखेरि हामीले सुरुवातमै हेर्थ्यौँ, उनीहरूले हेर्ने बित्तिकै उनीहरूलाई त्यो थाहा थियो उनीहरूको भित्र कि यो फल नखानु भन्ने कुरा थाहा थियो, तर उनीहरूले के गरे, परमेश्वरको वचनमा अटेरी गरिहाले। अनि लुतलाई पनि के थियो, तिमीहरू यो जग्गामा जाऊ। अब परमेश्वरले जाऊ भनेको जग्गा चाहिँ कति सुन्दर हुन्थ्यो होला, तर उनीहरूले त्यो कुरालाई बिर्सिएर चाहिँ उनीहरू अटेरी गरेर शिक्षालाई सुनेन। अनि लोभी मान्छेलाई जति नै तपाईँले बताउनुहोस्, लोभी मान्छेलाई जति नै तपाईँले यस्तो पो त उस्तो पो भनेर सम्झाउनुहोस्, तर लोभी मानिसको भित्र मनमा त भन्दै गर्छस् नि, हुँदै गर्छ भन्ने उसको भित्र त्यो शैतानिक हृदयहरू बोल्न थाल्छ। उसकोमा त छ र पो त, उसकोमा त थियो र पो त, ऊ त धनी थियो र पो त भन्ने कुराहरू, उसकोमा त प्रशस्ति छ, उसले जग्गा जमिन उसकोमा प्रशस्ति छ, धन सम्पत्ति उसकोमा प्रशस्ति छ भन्ने कुराहरू उसकोमा एउटा शैतानले अटेरीपना हालिदिन्छ। लोभी मानिस कस्तो हुन्छ? अटेरी हुन्छ। अनि अर्को पनि हेरौँ त, यशैयाले अझै के भन्दा रहेछन्? यर्मियाले चाहिँ के भने, शिक्षालाई सुन्दैनन्। यशैया 47:11 पदले भन्छ,
अनि कससँग भयभीत भएर तैँले झुट बोलिस् र मलाई चाहिँ सम्झना गरिनस्, न त आफ्नो हृदयमा राखिस्? के म धेरै समयदेखि चुप बसेको छैन र यसैले त मेरो डर मान्दैनस्?
अब एउटा यहाँ यशैयाले के भन्दैछन् भन्दाखेरि चाहिँ उनीहरूले सम्झनाै गर्दैनन् अरे परमेश्वरलाई, मेरो सम्झनाै गर्दैनन्, मलाई त्यागिदिन्छन् भनेको मतलब चाहिँ लोभी मान्छेलाई जति नै शिक्षा दिए पनि उसको मनमा अटेरीपना याद आउँछ। काहीँ यस्तै कुराले कसैलाई छुएको त छैन है, यो कुरालाई याद गर्नुहोस्। अनि परमेश्वरले भन्नुभएको छ, तैँले अटेरी गरिस्, सुनिनस्, तैँले मलाई त्यागिस्, मलाई भागैदिनस्, अनि म चुपचाप बसेको कारणले गर्दा तैँले मलाई डराइदेखाइनस्। किनभने परमेश्वरलाई थाहा छ हामीले शिक्षा ग्रहण गर्दैछौँ या शिक्षालाई ग्रहण गरेका छैनौँ। यो कुरा परमेश्वर, यसै कारण परमेश्वरले के भन्नुभएको छ, चुप। अनि तपाईँले यो वचनमा हेर्नुभयो भने पनि जसलाई म प्रेम गर्छु त्यसलाई चाहिँ म कुर्छु, हिर्काउँछु, ठिक बाटोमा ल्याउँछु भनेर भनेको छ। तर जसले मेरो वचनलाई प्रेम गर्दैन त्यसलाई म छोडिदिन्छु। अनि यशैयाले यो कुरालाई यहीँ यस्तै भने जस्तो मलाई लाग्छ, जसले एउटा लोभी मानिसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ जब अटेरी गर्छ भने उसले अटेरी उसको लोभलाई होइन होइन बहाना बनाउन थाल्छ त्यहाँनिर, के अरे यसपालि त परमेश्वर हो नि, परमेश्वर त बुझिहाल्नुहुन्छ, परमेश्वरले त हाम्रो अभावलाई जान्नुहुन्छ, परमेश्वरले त देख्नु भएको छ नि, परमेश्वरले हाम्रो यस्तो घटीलाई थाहा छ नि भनेर उसले आफ्नो मनमा बहाना बनाउन थाल्छ। अनि परमेश्वरले के भन्नुहुन्छ, मलाई कसरी ख्यालै गरिनस्, मलाई कसरी तैँले सम्झनै गरिनस्, किनकि म चुप बसेको कारणले गर्दा तँ डराइनस्। यस कारणले गर्दा यही संसारमै डराउनु पर्छ या लोभ गर्नुपर्छ या पर्दैन, तपाईँ आफै यो वचन सुनेर आफ्नो जीवनलाई निहाल्नुहोस्। अब तेस्रो पदमा हामी, तेस्रो पोइन्टमा हामी जानेछौँ, लोभले के ल्याउँछ, लोभले के ल्याउँछ हामी हेर्नेछौँ उपदेशक 5:10
उपदेशक 5:10 पढ्छौँ। जुन मानिसले रुपियाँ पैसाको लोभ गर्छ त्यसलाई कहिल्यै प्रशस्त हुँदैन, औ धेरै धन सम्पत्तिको लोभ गर्ने मानिसले त्यसबाट केही सुखभोग पाउने छैन, यो पनि व्यर्थ हो।
अब हेर्नुहोस् त, यहाँ उपदेशकले सुलेमानले के भनिरहेका छन् भने जसले धेरै लोभ गर्छ नि, हुनु चाहिँ धेरै हामी आमा दिदीबहिनी, तपाईँ पनि आमा दिदीबहिनी हुन्छ, कतिजना सुनिराख्नु भएको छ, म पनि एउटा आमा दिदीबहिनी हो। हामीले धेरै कुरा लोभ गर्ने कुरा गर्छौँ, चाहना हामीले राख्ने कुराहरू गर्छौँ, सञ्चय गर्ने कुराहरू गर्छौँ। तर बाइबलले उपदेशकले भन्दैछ लोभी मानिसले कहिले प्रशस्ति चलाउन पाउँदैन। एउटा यसमा चाहिँ तपाईँले के सम्झना गर्नुहोस् भने बिउलाई सम्झना गर्नुहोस्। जो एउटा हामी एउटा के अरे बस्तीवाला मान्छे, जेको बिरुवा पनि तपाईँले जब प्रशस्ति छर्नुहुन्छ, चराले खान्छ, ढुङ्गामा जान्छ, मरेर जान्छ, गोडेर फ्याँकिन्छ, तरै पनि धेरै अन्नहरू त्यहाँबाट कटनी गर्न सकिन्छ। तर याद गर्नुहोस्, हामीले जब कम्ती चाहिँ हामीले छर्यौँ भने त्यो एउटा चराले खाइदियो भने पनि सकिन्छ, आज त्यो मरिदियो भने पनि त्यसको नाम निशानी मेटिन्छ भनेपछि त्यसले कटनी गर्न पाउँदैन। यसै कारणले सुलेमानले यहाँनिर भन्दैछन् कि जसले लोभ गरेर चाहिँ राख्छ, सञ्चय गर्छ, त्यसलाई केही पनि कटनी हुँदैन। तर जसले चाहिँ प्रशस्ति प्रशस्ति छर्छ उसको जीवनमा चाहिँ प्रशस्ति हुन्छ। अनि पत्रुसले पनि यहाँनिर यो कुरालाई बताएका छन्। दोस्रो पत्रुस 2:14 पढिदिनुहोस् त।
जसका आँखाहरू व्यभिचारले भरिभराउ हुन्छन् र ती पाप नगरी रहन सक्दैनन्, तिनीहरू अस्थिर प्राणहरूलाई फसाउँछन्, तिनीहरूको हृदय लोभी व्यवहारमा व्यस्त भएको हुन्छ, ती श्रापित सन्तान हुन्।
प्रभु यहाँनिर यति अचम्मको कुराहरू भन्नुभएको छन् पत्रुसले चाहिँ, तिनीहरूको आँखा बेविचारी, आँखा बेविचारी भनेको चाहिँ त्यो देखेर लोभिने अरे है। अनि तिनीहरूको अझै पढिदिनुहोस् त, आँखा बेविचारी हुन्छन्, बेविचारी हुन्छन्,
जसका आँखाहरू व्यभिचारले भरिभराउ हुन्छन् र ती पाप नगरी रहन सक्दैनन्,
तिनीहरूलाई लोभ नगरी बस्नै सक्दैनन्,
तिनीहरू अस्थिर प्राणहरूलाई फसाउँछन्, तिनीहरूको हृदय लोभी व्यवहारमा व्यस्त भएको हुन्छ, ती श्रापित सन्तान हुन्।
हेर्नुहोस् त, लोभमा चाहिँ एउटा अर्को मेरो बाइबलमा चाहिँ अर्कोमा चाहिँ के भन्छ भने लोभमा त तिनीहरू तालिम पाएका, ट्रेनिङ लिन्छन् अरे। कस्तो प्रकारले चाहिँ हामीले अझै सञ्चय गर्न सकिन्छ, अझै राख्न सकिन्छ भनेर उनीहरूले चाहिँ के अरे अझै यो तपाईँले आज बाइबलमा हेर्नुभयो भने पनि यो कुरा पाउनुहुन्छ। कहाँनिर पाउनुहुन्छ भने जब एलिसाले के अरे त्यो नामा कोरीलाई निको पार्छन्, निको पार्दाखेरि जब नामाले भन्छन् के अरे त्यो एलिसा त्यो मानिसले भनेको छ कि गेजीले एलीले त्यो नामाकोरीले सुन चाँदी सबै कुरा लुगाफाटा लिएर गएको हुन्छन्, तर एलीले भन्छन् म तपाईँहरूको लिँदिनँ। अनि त्यो सँगै जाने गेजीलाई चाहिँ लुगा नपाएको बाटोमा पुगेर पनि फर्केर आएर उसले एलियालाई त्यो के अरे गेजीलाई लुगाहरू माग्छन् होइन। एलिसाको सँगै एउटा अगमवक्तासँग बसेको सँगै साथीले चाहिँ गएर त्यो नामालाई भन्छन् कि मलाई तपाईँको लुगा चाहियो। अनि त्यतिखेर जब लिएर जाँदाखेरि उसले लुगाहरू लिएर गएर लगाइसक्दा नसक्दा उसले कोर लिएर आएको छ। भन्नुको मतलब आज लोभले चाहिँ हाम्रो जीवनमा प्रशस्तता होइन, लोभले हाम्रो जीवनमा बिमार लिएर आउँदो रहेछ है। बिमार लिएर आयो अनि काल लिएर आयो भनेपछि अगाडिको पदले के भन्यो, प्रशस्ति चलाउनु पाउँदैन, जहिले तैले अनि काल, जहिले तैले खडेरी केही नपुग्ने। अनि दोस्रो नम्बरले के भन्दैछ यहाँ, बिमार लिएर आयो होइन, बिमार लिएर आयो, तालिम त पाए नि, तिनीहरू चाहिँ के भएका छन्, अब श्रापित सन्तान भएका छन्। भन्नुको मतलब चाहिँ लोभले जब मानिसहरूलाई काम गर्यो भने चाहिँ कति हेर्दा चाहिँ यो त पापै होइन जस्तो लाग्छ हामीलाई यो सुन्नेलाई चाहिँ हामीले पापै होइन, मैले पनि यो सोच्दाखेरि पापै होइन, ए हामी आमा दिदी बहिनी हो, हामीले झगडा गर्नुपर्छ, राख्नुपर्छ, केही कुरा सास्नुपर्छ, मेरोमा पनि भावनाहरू यस्तै थियो। तर जब परमेश्वर मसँग यो कुरा वचनमा बोल्नु थाल्नुभयो नि, यो त कति डरलाग्दो श्रापित कुराहरू रहेछ। अब तेस्रो पोइन्टमा हामी, चौथो पोइन्टमा हामी हेर्छौँ, लोभले केदेखि टाढा राख्छ त?
लोभले हामीलाई केदेखि टाढो राख्छ? लोभी मानिसहरू केदेखि टाढो ल्याउँछ भने सुखदेखि चाहिँ टाढो राख्छ। लोभी मान्छे कहिले सुखको जीवन नदेखिकन नै उसले जीवनलाई नष्ट गर्छ। अनि तपाईँ र मैले वचनलाई हेर्दै गयो भने सुलेमानले पनि त्यति ज्ञानी र धनी मानिस, त्यति राम्रो मानिस, तर एउटा आँखाको व्यभिचारको, स्त्रीप्रतिको लोभको कारण, मायाको कारणले गर्दा ऊ सबै लास्टमा व्यर्थ नै व्यर्थ भनेर मरेर गए है। यस कारणले गर्दाखेरि जति तपाईँलाई आज म 4 पोइन्ट भन्छ, लोभले केदेखि टाढो लाग्छ भने चाहिँ लोभले चाहिँ हामीलाई सुख चैनदेखि चाहिँ टाढो राखिदिन्छ। जति तपाईँ फुर्मास गर्ने, जति तपाईँ सही कुरामा चलन गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ सही धनी हुनुहुन्छ। तर जति लोभ गरेर साँच्दै हुनुहुन्छ तपाईँले गरिबीलाई निम्ताउँदै हुनुहुन्छ। अनि पाँचौँ पोइन्टमा हामी हेर्नेछौँ लोभले के सकिन्छ। अब लोभले के सक्छ हाम्रो जीवनमा है, हामी हेर्नेछौँ भजन सङ्ग्रह 10:3 पदले भन्दछ।
भजन सङ्ग्रह 10:3, किनभने दुष्टले आफ्नो हृदयको इच्छा अनुसार अहङ्कार गर्छ र लोभीले चाहिँ परमप्रभुलाई त्याग गर्छ, उहाँलाई हियाउँछ।
कति दुःख लाग्दो, लोभीले परमेश्वरलाई त्यागिदिन्छ। धार्मिकतालाई, आफूले जीवनमा पाएको, प्रभुमा पाएको आनन्द, प्रभुमा पाएको कुराहरू, उसले प्रभुमा पाएको सुख चैनलाई, धार्मिकतालाई नै उसले त्यागिदिएको हुन्छ, परमेश्वरलाई नै त्यागिदिन्छ। ठिकै पनि हो नि त। तपाईँको घरमा एउटा सुन्दर जुन चाहिँ तपाईँलाई अति नै माया लाग्ने कुरा तपाईँको हातमा कसैले थापिदिन्छ भने तपाईँले पाउने बित्तिकै प्रभु धन्यवाद, धन्यवाद, तपाईँले मलाई यो कुरा दिनुभयो, मेरो प्रभुलाई कति छुटाउँ कति छुटाउँ भन्ने चाहिँ एउटा धर्मीलाई मात्रै सोचाइ आउँदो रहेछ नि। तर पाउने बित्तिकै प्रभु धन्यवाद, तपाईँले मलाई दिनुभयो, धन्यवाद भनेर प्रभुको भाग नछुटाउनेले के हुन्छ, प्रभुलाई त्यागिदिन्छ। ती नै हामीलाई थाहा हुन्छ कि ऊ एउटा धन्यवादी भयो कि धन्यवादी भएन, होइन? र धार्मिकतालाई नै, हाम्रो जीवनको धर्म कर्मलाई नै त्यागिदिन्छ। भन्नुको मतलब ऊ आज्ञा नै पालन नगर्ने हुन्छ। यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि तपाईँले बाइबलमा हेर्नुभयो भने कैन र हाबिल, जो एउटा कैन र हाबिलमा के थियो भन्दा हाबिलले चाहिँ जे कुरा थियो बडो आनन्दसँग खुसीसँग परमेश्वरको अगाडि उसले लगेको थियो। तर कैनले चाहिँ केही मात्रामा, अलिकति मात्रामा लिएर गएको थियो। लास्टमा परमेश्वरले खुसीसँग दिनेलाई ग्रहण गरेको अनुसार आनन्द भएको कारणले गर्दाखेरि उसलाई मारिदियो। भनेपछि उसले धार्मिकतालाई नै के गरिदियो, अन्त गरिदियो, हैन? मैले जति पनि मेरो जब मलाई परमेश्वरले यो कुरालाई देखाउनु भयो अनि मैले बाइबलको पदहरू मैले जहाँसम्म जानेको मैले बाइबललाई खोलेर पढेँ अनि मेरो परमेश्वरसँग मैले प्रार्थना गरेँ। मैले के चाहिँ चाल पाएँ भन्दाखेरि लोभ गर्ने व्यक्ति कहिले पनि बाइबलमा असल पदमा पुगेको चाहिँ मैले देखिनँ। मैले सुरुवातदेखि, सुरु उत्पत्तिदेखि मैले हेर्दै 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 मेरो जीवनमा मैले 15-16 दिन सायद भयो होला प्रभु मसँग बोलेको, त्यहाँदेखि नै मैले यो कुरालाई एकदमै खोजी बसेँ। लोभी मान्छेले सबै आफ्नो धार्मिकतालाई त्यागिदिएको नै मैले देखेँ। कैनले हाबिललाई मारे एउटा धार्मिकताको निम्ति है। अनि पहिलो कोरिन्थी 5:10 र 11, 10-11 पढ्नुहोस् त। पहिलो कोरिन्थी 5:10-11।
तरै पनि यस संसारका पुरा व्यभिचारीहरू वा लोभीहरू वा धुतुवाहरू वा मूर्ति पूजा गर्नेहरूसँग सङ्गति नगर्नु भनेको चाहिँ होइन, किनकि त्यसो हो भने त तिमीहरूले संसारबाट नै निस्केर जानुपर्छ। तर भाइ कहलिएर पनि यदि कोही मानिस व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा गाली गर्ने वा मतवाला वा धुतुवा हो भने त्यससँग सङ्गति नगर्नु भनी अब मैले तिमीहरूलाई लेखेको छु। त्यस्तो मानिससँग खाँदै पनि नखानु।
आमेन। परमेश्वर यहाँ पावलले झन् कति सफासँग लेखिदिएको, लोभ गर्ने व्यक्ति ऐसाईमा जति एउटा प्रभुलाई नपाएको व्यक्तिहरू, हामीले लोभ नगर भनेर त संसारै छोड्नुको लागि त भनेको होइन, यो वचनले त्यसो भनेको होइन रहेछ। तर के भनेछ, प्रभुलाई पाएदेखि पनि लोभको पासो चाहिँ तपाईँकोमा छ भने चाहिँ शैतानले तपाईँलाई बास गरेको छ भन्ने कुरा हामी आफैले आफैलाई जाँच्नुपर्ने कुराहरू रहेछ। यो वचनले भनेछ भाइ कलिएर पनि लोभी छन् भने त्योसँग बसेर पनि नखानु। कति कडा छ सम्झिँदाखेरि त कति घिनलाग्दो कुराहरू चाहिँ मानिसको हृदयमा बास गरेको हुँदो रहेछ है। अनि मैले तपाईँलाई 5वटा पोइन्टहरूमा बताएको छु। अनि तपाईँले अझै पनि बाइबलमा हेर्दै जानुभयो भने उत्पत्तिदेखि नै तपाईँले प्रकाशसम्म पनि तपाईँले लोभको बारेमा हेर्नुभयो भने, नयाँ नियममा हेर्नुभयो भने हनन्या र सफरिया चाहिँ प्रभुको एउटा पावल के अरे पत्रुसको टाइममा यति डरलाग्दो उनीहरूले एउटा ढाँटेको कारणले गर्दा उनीहरूको आफ्नो जमिन थियो है, उनीहरूले बेचेर त्यहाँ जब के अरे परमेश्वरको जनको अगाडि ल्याउँदाखेरि के हुन्थ्यो, मैले यतिमा बेचेँ यति ल्याएँ भन्दाखेरि उनीहरू कति साह्रो क्लियर हुन्थे है, कति साह्रो उनीहरू एउटा जीवित रहन्थे। तर उनीहरूले सबै ल्याएँ भनेर ढाँटेको कारणले गर्दा उनीहरूको जीवनमा मृत्यु आएको छ। प्रभुसँगै हिँड्ने यहूदा इस्करियोती, जो प्रभुले गरेको चमत्कार, प्रभुले देखेका सब गरेका कुरा सबै देख्ने व्यक्ति पनि ऊ पैसा रुपियाँको लोभको कारणले गर्दा मृत्युमा परेको रहेछ। अनि मलाई प्रभुले जब यहाँनिर प्रकाश दिँदै गर्दाखेरि, जब म प्रार्थना गर्दै गर्दाखेरि मलाई परमेश्वरले भन्नुभयो, चर्चमा पनि धेरै व्यक्तिहरू हुन्छ जो शरीरको सङ्गति मात्रै हुन्छ, तर आत्माको उनीहरूको जीवनमा छुटकारा। हामीले धेरै दर्शन देख्नेले फल्ना विश्वासी यस्तो नरकमा थियो, फल्ना नरकमा थियो भन्दाखेरि हामी होइन होला, हामी बाइबल पढ्नेलाई होइन होला, प्रभुमा त अनुग्रह छ, हरेकमा प्रभुमा यस्तो छ भन्ने कुराहरू धेरैको मनमा शङ्काहरू हुन थाल्छ, कतिजना डराउन थाल्छन्। तर डराउनु पर्ने, पश्चाताप गर्नुपर्ने र बाइबललाई राम्रोसँग लिएर शिक्षकका, आज म सोच्छु कि हरेक चर्चमा हरेक लिडर्सहरूले हरेक कुरामा सिकाइराखेको छ है, कुनैलाई पनि। अनि यो चाहिँ तपाईँले कहाँबाट थाहा पाउनुहोस् भन्दाखेरि चाहिँ तपाईँले जब पनि सबैसँग ढाँट्न सकिन्छ, हामी लिडर्ससँग ढाँट्न सकिन्छ, घरको बुढाबुढीसँग ढाँट्न सकिन्छ, छोराछोरीसँग ढाँट्न सकिन्छ, गाउँको इष्टमित्रसँग ढाँट्न सकिन्छ, तर आफ्नो मनसँग ढाँट्न सक्नुहुन्न। आफ्नो मन तपाईँले काहीँ न काहीँ चर्च जाँदाखेरि सुनेको हुन्छ, अनि तपाईँलाई काहीँ न काहीँ त्यो कुरा देख्दाखेरि तपाईँलाई लोभ पसेको हुन्छ, अनि तपाईँले अरूलाई त मनमा मुखले ठिक्कै पारेको हुनुहुन्छ, तर भित्र मनमा चाहिँ तपाईँलाई थाहा हुन्छ म यो कुरामा ढाँटेको छु। यदि आज मलाई परमेश्वरले बोलेको अनुसार तपाईँलाई यो कुरामा पश्चाताप गरेर, अनि बाइबलले आज मलाई परमेश्वरले भन्नुहुन्छ मन फिराऊ भन्ने शब्दलाई तैँले बोल, मनलाई फिराऊ, आफूलाई जाँच। अनि हितोपदेशले भन्छ धर्मी जनले आफ्नो चाललाई निहाल्छ। अनि आज यदि हामी इसाई भएर हामी एउटा परमेश्वरको जन्मबाट निष्कलङ्क देखा पर्न चाहन्छौँ भने यो कुरा लोभ त केही पनि होइन जस्तो लाग्छ, तर लोभले मैले चाहिँ जब पनि बाइबलमा उत्पत्तिदेखि तल प्रकाशन पढ्दाखेरि पनि लोभी मानिस चाहिँ स्वर्ग छिरेको चाहिँ मैले देखिनँ। आज निर्णय तपाईँको हो, विचार तपाईँको हो। म तपाईँलाई लोभ गर्नुहोस् भनेर पनि यहाँबाट भन्दिनँ, लोभ नगर्नुहोस् भनेर भन्दिनँ, किनभने मलाई परमेश्वरले यहाँनिर भन्दाखेरि चाहिँ तैँले यो दोस्रो तिमोथी 3 अध्यायको चाहिँ एउटा एउटा शब्दले चाहिँ के कुरा छ त्यसको कुरा बता भन्नुभयो। अनि हुनसक्छ मैले परमेश्वरले भने जस्तै मैले सफासँग बताउन त मैले सकेको छुइनँ होला, तरै पनि म मेरो प्रभुसँग विश्वासयोग्य बनेर म यो कुरा बताइराखेको छु। अनि पहिलो नम्बरमा आज म लोभको बारेमा मैले तपाईँलाई 5वटा पोइन्ट चाहिँ लोभ कहाँबाट आउँछ, अब तपाईँले यसलाई अझै निहाल्नुहोस्। दोस्रो नम्बर, लोभी मानिस कस्ता हुन्छन् हैन, अनि तेस्रो नम्बर लोभले के ल्याउँछ, अनि पाँचौं नम्बर 4 नम्बर लोभले केदेखि टाढा राख्छ, यो तपाईँले बुझ्नुभएको छ। अनि 5 नम्बरमा चाहिँ लोभले के सकिदिन्छ, लोभले धार्मिकता सकिदिन्छ। हामीले गरेको जुनै पनि कुरामा आज हामी चर्चमा चाहिँ हामी ताली बजाउने र साथी सङ्गति हिँड्ने र एकाअर्कामा दुःख सुखमा सांसारिक सहयोगी मात्र हुन्छौँ। लोभले हामीलाई स्वर्ग जानदेखि रोकिराखेको छ। फर्किनुहोस् पनि भन्दिनँ, नफर्किनुहोस् पनि भन्दिनँ, तर तपाईँले यो समय यो वचनलाई निर्णय गर्नुहोस्। यो 5वटा पोइन्टमा तपाईँहरू के गर्दै हुनुहुन्छ। अनि मैले आज पनि संसारमा एउटा कुरा देखेको छु कि म एउटा मण्डलीको लिडर्स भएको कारणले गर्दा लोभले परिवार सकेको मैले देखेको छु, श्रीमान श्रीमतीको जीवन सकेको मैले देखेको छु। लोभको कारणले गर्दा नानीहरूको पढाइ सकेको मैले देखेको छु, नानीहरूको फ्युचरलाई बर्बाद गरेको देखिरहेको छु। आमाहरूको लोभको कारणले गर्दाखेरि बुढाहरूलाई बहुत मेहनत गरेर परमेश्वरदेखि टाढो राखेकोहरू मैले मेरो जीवनले पनि देखेको छु। र मैले बाइबलमा आज मलाई परमेश्वरले देखाएअनुसार मैले के देखेको छु भन्दा लोभी मानिस स्वर्ग छिरेको छैन भन्ने कुरालाई मैले देखेको छु। र परमेश्वरको वचन सुन्दा पश्चाताप गर्नुहुन्छ भने फर्किनुहुन्छ भने तपाईँको विचार हो, फर्किनुहुन्न भने पनि तपाईँको विचार हो। परमेश्वरको वचनलाई म यहीँ राख्दैछु र फेरि म दोस्रो तिमोथीको अर्को शब्दलाई लिएर छु। त्यसमा तपाईँहरूले मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् र त्यो कुरा बताउनमा, त्यो बाइबलबाट खोज्नमा प्रभुले मलाई सहायता गरून् र सबैजनालाई परमेश्वरले आशिष दिउन्। आमेन।